हुन्छ, सबैलाई जय मसीह। हुन्छ, हामी सङ्गति सुरु गर्नेछौँ। आउनुहोस्, हामी यस समय सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ है। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित अनि दयालु परमेश्वर। तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको दयाको लागि धन्यवाद दिन्छौँ। प्रभु, हामी प्रार्थना गर्छौँ आजको सङ्गतिलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। सुरुदेखि अन्तिम समयसम्म प्रभु तपाईँले सम्हाल्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। हामी प्रार्थना गर्छौँ प्रभु यो समय प्रभु तपाईँलाई धन्यवाद छ। आजको वचनको सेवकाईमा, आराधनाको समयमा प्रभु प्रत्येक भागलाई तपाईँको हातमा राख्छौँ। प्रभु धन्यवाद छ, प्रभु धन्यवाद छ भन्ने माग्छु आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी यो समय के कोरस भजन गाउँदै परमेश्वर धन्यवाद दिनेछौँ। हामी 73 नम्बरको भजनलाई गाउनेछौँ है, हामी सबैजना मिलेर। हुन्छ, यो समय हामी खडा हुन सक्छौँ है। भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम सारा भुलो भएका पापीहरूलाई येशू मात्र छ शुद्ध गर्नलाई। सारा भुलो भएका पापीहरूलाई येशू मात्र छ शुद्ध गर्नलाई। उनको मिठो वाणी सुन मन लगाई, चढाउँदै हृदय भेटी उनलाई। हालेलुया भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। क्रुसमा कोखाबाट रगत बगाए, धुनलाई हाम्रो पापी हृदय। हालेलुया भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। फर्कौँ आज सबै चढाउँ ख्रीष्टलाई मन, रमाउँदै गरौँ उनको भजन। हालेलुया भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम। आमेन। हामी अर्को एउटा भजन पनि गाउनेछौँ, 99 नम्बरको भजन हामी सबैजना मिलेर गाउनेछौँ है। महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई, आराधना गर्छौँ तपाईँलाई।
प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईँलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईँलाई। महान प्रभु अति उच्च, दूतगणले गर्छन् महिमा, हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई, आराधना गर्छौँ तपाईँलाई। आउनुभयो प्रभु हाम्रो माझमा, धोइएको मन्दिरमा, आउनुभयो प्रभु हाम्रो माझमा, धोइएको मन मन्दिरमा, भरपुर छु भरिरहन्छु, झन् नजिक हुन चाहन्छु, भरपुर छु भरिरहन्छु, झन् नजिक हुन चाहन्छु। महान प्रभु अति उच्च, दूतगणले गर्छन् महिमा, हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई, आराधना गर्छौँ तपाईँलाई। महिमा आदर धन्यवाद सर्वदा गर्दछु दण्डवत, महिमा आदर धन्यवाद सर्वदा गर्दछु दण्डवत। तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभुमा, तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभुमा, महान प्रभु अति उच्च, दूतगणले गर्छ महिमा, हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई, आराधना गर्छौँ तपाईँलाई।
आउनुहोस्, हामी यो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। र तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर बुवा हुनुहुन्छ र तपाईँ जीवित अनि दयालु परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद छ। र तपाईँ महान परमेश्वर हुनुहुन्छ, जसले हामीलाई बचाउनु भएको छ, जसले हामीलाई बनाउनु भयो। प्रभु धन्यवाद दिन्छौँ। र हामीलाई छुटकारा दिनुभएको लागि धन्यवाद दिन्छौँ। र तपाईँले हामीलाई अनन्त जीवन दिनुभएको लागि धन्यवाद दिन्छौँ, कारण तपाईँ महान हुनुहुन्छ। तपाईँ हाम्रो निम्ति आउनुभयो, हाम्रो निम्ति मारिनु भएको छ, तपाईँ गाडिनु भएको छ, अनि तपाईँ तेस्रो दिनमा जीवित भएर उठ्नु भएको लागि धन्यवाद दिन्छौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, आनन्दित छु, शान्तिमा छु। प्रभुहरूका प्रभुमा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। निश्चिन्त छु, निर्धक्क छु, निश्चिन्त छु, निर्धक्क छु। राजाहरूका राजामा महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
प्रभु धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ जीवित अनि दयालु परमेश्वर र तपाईँ महान परमेश्वर हुनुहुन्छ। त्यो प्रेमको लागि धन्यवाद दिन्छौँ प्रभु। तपाईँको महिमा, तपाईँको प्रशंसा, तपाईँलाई उचाल्छौँ। धन्यवाद छ भन्दै माग्छौँ आशिष येशू प्रभुको नाम, आमेन।
र परमेश्वरलाई महिमा भएको होस् यो समय। र आउनुहोस्, हामी यो समय छोटो परिचयको वचन हामी हेर्नेछौँ, अनि त्यसपछि हामी अन्तिममा भेटी उठाउनेछौँ है। तपाईँहरूले मसँग हिब्रू 10:25 पदलाई निकाल्न सक्नुहुन्छ। आजको थोरै हामी सङ्गतिको विषयमा थोरै हामी हेर्नेछौँ। यसरी लेखिएको छ, र कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ, अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ उति नै बेसी यसो गर्ने गरौँ। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो वचनलाई तपाईँले आशिष दिनुभएको होस् भन्ने माग्छु। आशिष येशू प्रभुको नाममा, आमेन। यहाँनिर हामी हेर्छौँ भने चाहिँ यो सङ्गति भन्ने कुरा छ होइन। यहाँनिर जब हामी सङ्गतिको विषयमा हामी सोच्छौँ भने चाहिँ यो चाहिँ येशू ख्रीष्टबाट मात्र सुरु हुन्छ होइन, परमेश्वरबाट सुरु हुन्छ होइन। यो त्यहाँनिर हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर संसारमा हामी हेर्छौँ थुप्रै थुप्रै भेला हामी देख्न सक्छौँ होइन र, धेरै मानिसहरूको भेला हामी देख्न सक्छौँ। अन्त कुनै नेता आउँदाखेरि अझ भेला हुन्छन् होइन, कुनै सेलिब्रेटीहरू आउँदाखेरि भेला हुन्छन् होइन, त्यहाँनिर अनि कुनै गोष्ठीहरू हुँदाखेरि भेला भइरहेको हुन्छन् होइन, जहाँ चाहिँ होइन परमेश्वरका कुरा हुँदैनन्, होइन, जहाँनिर चाहिँ परमेश्वरको महिमाको कुरा हुँदैनन्, अनि त्यो चाहिँ वास्तवमा सङ्गति हुँदैन होइन। अनि जहाँ चाहिँ परमेश्वरलाई उचाल्ने कुराहरू हुँदैनन्, अनि त्यो चाहिँ वास्तविक सङ्गति हुँदैन त्यो चाहिँ होइन र। तर जब हामी हेर्छौँ भने चाहिँ सङ्गति भन्ने कुरालाई हामी हेर्छौँ, यो चाहिँ सङ्गति भनेको चाहिँ क्षणिक हुने कुरा होइन, यो चाहिँ अनन्तको कुरा हो सङ्गति चाहिँ होइन। यो चाहिँ सङ्गति भनेको चाहिँ अनन्तसम्म रहिरहन्छ। कारण किन भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ त्यहाँनिर उपस्थित हुनुहुन्छ होइन। त्यहाँनिर मत्ती 18:20 हामी हेर्छौँ, जहाँ मेरो नाममा दुई या तिनजना भेला हुन्छन् त्यहाँ तिमीहरूको माझमा चाहिँ म हुन्छु भनेर चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ। हेर्नुहोस् त, वास्तविक भनेको सङ्गति कस्तो भनेको चाहिँ जहाँ चाहिँ परमेश्वरको जीवित उपस्थिति छ त्यो चाहिँ वास्तविक सङ्गति हो होइन र। जहाँ चाहिँ परमेश्वरको जीवित उपस्थिति छ त्यो चाहिँ वास्तविक सङ्गति हो। जहाँ परमेश्वरको उपस्थिति छैन त्यो चाहिँ सङ्गति होइन होइन, त्यो चाहिँ सङ्गति होइन। त्यो चाहिँ त्यहाँनिर चाहिँ सङ्गति येशू ख्रीष्ट उपस्थित हुनको निम्ति धेरै ठुलो भिड चाहिँदैन त्यहाँनिर होइन, ठुलो जमात चाहिँदैन होइन। त्यहाँनिर बाइबलले भन्छ जहाँ दुई वा तिनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ तिमीहरूको माझमा चाहिँ म हुन्छु भनेर चाहिँ त्यहाँनिर येशू ख्रीष्टले भन्नुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि हामी किन सङ्गति आउँछ भन्दाखेरि चाहिँ त्यहाँनिर येशू ख्रीष्टको उपस्थिति छ होइन र। जहाँ चाहिँ परमेश्वरको उपस्थिति छ त्यो ठाउँमा चाहिँ हामी आउँछौँ। हेर्नुहोस् त, अनि जब मरियमलाई हामी हेर्छौँ भने चाहिँ मरियमले चाहिँ येशू ख्रीष्टको पाउनेर बसेर चाहिँ त्यहाँनिर परमेश्वरको वचनलाई ध्यान दिएर सुन्छन्। कारण किन भन्दाखेरि त्यहाँ येशू ख्रीष्ट हुनुहुन्छ होइन र। त्यहाँ चाहिँ येशू ख्रीष्ट हुनुभएको हामी पाउन सक्छौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। अनि अर्को खण्ड पनि एउटा मलाई पढ्न अत्यन्तै मनपर्छ होइन, यो चाहिँ प्रकाश 5:9 पदमा हेर्नुहोस् त, यहाँनिर अनि सङ्गतिमा चाहिँ कस्ता मानिसहरू भेला हुन्छन् होइन र, कस्ता मानिसहरू भेला हुन्छन् यहाँनिर ठ्याक्कै बताइएको छ है। अनि उनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए। हेर्नुहोस् त, यहाँनिर परमेश्वरलाई प्रशंसा गरिरहेका छन्। अनि तपाईँ यो पुस्तक लिन र यसका छापहरू खोल्न योग्यका हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो र आफ्नै रगतद्वारा तपाईँले हरेक कुल, भाषा, मानिस र जातिबाट हामीलाई परमेश्वरका निम्ति किनेर, हेर्नुहोस् त, परमेश्वरका निम्ति किनेर छुटाउनु भएको छ। अनि हामीलाई हाम्रा परमेश्वरका निम्ति राजाहरू र पुजारीहरू बनाउनु भएको छ। अनि हामीहरू पृथ्वीमाथि राज्य गर्नेछौँ। वाह, हेर्नुहोस् त, यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। अनि सङ्गतिमा होइन, त्यहाँनिर कुनै पनि निश्चित व्यक्ति मात्र भेला हुँदैन। भनेको मतलब एउटा जस्तै धेरै ठाउँहरूमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर तामाङ समुदायको भन्ने हुन्छ कहिले होइन, त्यहाँनिर नेवार समुदायको भन्ने हुन्छ, अनि त्यसपछि यस्ता थुप्रै समुदायहरू हुन्छन् नि त होइन। तर मण्डलीमा चाहिँ सबै समुदायको भेला हुन्छौँ हामी होइन र। हेर्नुहोस् त, हामी सबै समुदायको होइन, म फरक फरक छु होइन, अनि विमला हुनुहुन्छ, मार्शल सर कहाँको हुनुहुन्छ हेर्नुहोस् त होइन, धेरै ठाउँको हामी भेला छौँ हेर्नुहोस् त, ओखलढुङ्गादेखि लिएर होइन मोरङसम्मको होइन। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि यहाँनिर हामी हेर्छौँ भने चाहिँ अनि येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति मर्नुभयो, सारा संसारको निम्ति मर्नुभयो। हेर्नुहोस् त, येशू ख्रीष्ट चाहिँ सारा संसारको निम्ति मर्नुभएको हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्टको रगतद्वारा छुटकारा पाएका मानिसहरू चाहिँ त्यो सङ्गतिमा बोलाइएका छन्। हेर्नुहोस् त, सङ्गतिमा भेला हुन्छ। हेर्नुहोस् त, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि यो मानिसहरूले चाहिँ परमेश्वरको महिमा गर्छन्, परमेश्वरलाई उचाल्छन्, परमेश्वरलाई अनि प्रशंसा गर्छन्। अनि यो सङ्गति भनेको चाहिँ क्षणिक मात्र होइन कि यो सङ्गति भनेको चाहिँ अनन्तसम्म रहिरहने सङ्गति हो। हेर्नुहोस् त, अनि यहाँनिर मात्र होइन, हेर्नुहोस् त, हामी स्वर्गमा पनि सँगै हुन्छौँ। हेर्नुहोस् त, होइन र? वास्तवमै हो, सङ्गति चाहिँ स्वर्गमा पनि सँगै हुन्छ। यहाँनिर चाहिँ यूहन्नाले स्वर्गको दृश्य देखिरहेका छन् यो समयमा, होइन र? स्वर्गमा पनि परमेश्वरले रमाहट गर्नुहुन्छ, त्यहाँनिर सङ्गति गर्छौँ, परमेश्वरलाई उचाल्छौँ, परमेश्वरको महिमा गर्छौँ। हेर्नुहोस् त, अनि यो चाहिँ एउटा झलक मात्र हो। यो सङ्गति भनेको चाहिँ स्वर्गको एउटा झलक मात्र हो। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। हेर्नुहोस् त, अनि सङ्गतिमा भेला हुनु, परमेश्वरको महिमा गर्नु, सँगै होइन उहाँसँग रमाउनु, यसरी परमेश्वरको वचनबाट एकअर्कालाई उत्साह दिनु, होइन हामी एकअर्कालाई देख्दा पनि हामी अत्यन्तै उत्साहित हुन्छ, होइन र? देख्दा पनि अत्यन्तै उत्साहित हुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। आमेन। अच्छा, यो छोटो परिचयको वचन हामी यत्तिकै राख्नेछौँ र मुख्य वचनमा जानेछौँ। अनि त्योभन्दा अगाडि हामी प्रार्थना गरौँ अनि हामी वचनमा जानेछौँ। त्यसपछि हामी अन्तिममा भेट उठाउनेछौँ है। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित अनि दयालु परमेश्वर। तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको दया महान छ। अनि तपाईँको दासलाई सहायता गर्नुभएको होस् प्रभु। अनि हामीलाई उत्साह दिनको निम्ति प्रभु तपाईँले प्रभु सहायता गर्नुभएको होस्, धन्यवाद दिन्छौँ। अनि हामी प्रार्थना गर्छौँ अनि तपाईँको स्वर्गीय अभिषेकले ढाक्नु भएको होस्, धन्यवाद छ भन्दै माग्छु आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी पास्टर मार्शललाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। हामीले अद्भुत मेसेज सुनेका छौँ होइन, सङ्गतिको विषयमा होइन। जब हामी भेला हुन्छौँ त्यसले के हुन्छ, परमेश्वरको महिमा हुन्छ होइन। एकअर्का बिचमा के हुन्छ, यसले चाहिँ उत्साह दिन्छ होइन। जब हामी पब्लिकली रूपमा होइन, सार्वजनिक रूपमा यसरी भेला हुनु चाहिँ यो जनाउँछ कि जब चाहिँ हामी चाहिँ व्यक्तिगत रूपमा चाहिँ परमेश्वरसँग सङ्गति गरिरहेको छौँ भने चाहिँ हामी शनिबारको सङ्गति, घरेलु सङ्गति, बाइबल कलेजको सङ्गति, प्रार्थना सङ्गति होइन, सुसमाचार सङ्गतिमा चाहिँ हामी उत्साहपूर्ण चाहिँ हामी अगाडि बढ्छौँ र के गर्छौँ, त्यहाँ गएर चाहिँ ख्रीष्टको महिमा गर्छौँ। आमेन। हुन्छ, हामी हिब्रू 11बाट हेर्नेछौँ ल। आज चाहिँ हाम्रो वचनको टपिक चाहिँ यदि हामी विश्वासद्वारा हिँड्छौँ भने त्यसले चाहिँ के गर्छ, यसले चाहिँ परमेश्वरलाई खुसी पार्छ र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यसले चाहिँ अरूहरूलाई चाहिँ उत्साह दिन्छ, जुन कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ होइन। विश्वासको हिरोहरूको बारेमा चाहिँ यहाँ हिब्रूको लेखकले चाहिँ बताएको छैन होइन। हिब्रू 11 अध्यायभरि चाहिँ बाइबलको विश्वासका हिरोहरूको बारेमा चाहिँ यहाँ बताइएको छ, जुन हिरोहरूले चाहिँ कठिन परिस्थितिमा पनि परमेश्वरसँगै सोचेको छन्, परमेश्वरसँगै हिँडेको छन्। यी मानिसहरूको विरुद्धमा हजारौँ मानिसहरू खडा भए, यी मानिसहरूलाई गिल्ला गरे, यी मानिसहरू कतिलाई त काटे, कतिलाई कुटे होइन, कतिलाई लखटे, घर बाहरबिन बनाइदिए अनि अर्कै देशमा लगेर राखे। तर पनि के गरे, यी मानिसहरू चाहिँ परमेश्वरसँग चाहिँ निरन्तर हिँडेको चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यसैले चाहिँ हिब्रूको लेखकले चाहिँ पवित्र आत्माले प्रकट गरिदिनु भयो कि यी मानिसहरूको विषयमा चाहिँ के गर, बाइबलमा चाहिँ लेखा भनेर चाहिँ बताएको चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यसैले प्रियहरू, यहाँ विश्वासको हिरोहरूको बारेमा चाहिँ बताइएको छ होइन हिब्रू 11 अध्यायमा। हुन्छ, पढौँ न होइन 1, 2, 3 मा। अब विश्वास चाहिँ आशा गरिएको वस्तुहरूको निश्चयता र नदेखेको कुराहरूको प्रमाण हो, किनकि यसैद्वारा प्राचीनहरूले असल गवाही प्राप्त गरे। विश्वासैद्वारा हामी बुझ्छौँ परमेश्वरको वचनद्वारा संसारहरू बने, यसकारण देखिएका कुराहरू देखा पर्ने कुराहरूद्वारा बनिएका होइनन्। विश्वासैद्वारा होइन हाबिलले परमेश्वरलाई कैनको भन्दा उत्तम बलिदान चढाए, जसद्वारा तिनी धर्मी रहेछन् भन्ने गवाही तिनले प्राप्त गरे। परमेश्वरले नै तिनका दानहरूको विषयमा गवाही दिनुभयो, यसैद्वारा तिनी मरे तापनि अझै बात गर्दछन्। र विश्वासद्वारा हिँड्नु भन्नको चाहिँ के हो त भन्नु मतलब परमेश्वरले आफ्नो वचनद्वारा केही कुरा अगाडि नै के गरिदिनुहुन्छ, प्रकट गरिदिनुहुन्छ, र अगाडि नै प्रकाश पारिदिनुहुन्छ र त्यही कुरालाई चाहिँ आत्मसात गर्दै होइन त्यो वचनमा चाहिँ आज्ञाकारी हुँदै जस्तो सुकै परिस्थिति भए तापनि होइन, हाम्रो वरिपरि जस्तो सुकै परिस्थिति भए तापनि होइन, हाम्रो नजरले त्यो परिस्थितिलाई म जित्न नसकुला जस्तो देखे तापनि त्यही अनुसार हिँड्नु चाहिँ के हो, त्यसलाई चाहिँ भन्छ विश्वासद्वारा हिँड्नु। अनि यहाँ चाहिँ विश्वासको परिभाषा दिएको छैन होइन। हिब्रू 11:1-3 सम्म चाहिँ यो चाहिँ विश्वासको भनौँ न वर्ग के भन्छ त्यसलाई, परिभाषा चाहिँ होइन यो ल, तर विश्वासको के भन्छ त्यसलाई आएन मलाई भन्दा होइन, त्यो चाहिँ यहाँ बताइएको छ होइन। त्यस पछाडि जब हामी हेर्छौँ भने 4 देखि चाहिँ बाँकी चाहिँ के गरेको छ, विश्वासको हिरोहरूको बारेमा चाहिँ यहाँ उल्लेख गरेको छ कि ती मानिसहरूले चाहिँ कसरी विश्वासलाई प्रकटीकरण गरे भन्ने कुरा चाहिँ यी मानिसहरूले चाहिँ प्रकट गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। जब हामी हेर्छौँ भने यी मानिसहरूले विश्वासको पाइला चाल्दाखेरि यी मानिसको विरुद्धमा चाहिँ धेरै मानिसहरू हाँसेको छन्, धेरै मानिसहरूले यी मानिसहरूलाई गिल्ला गरेका छन्, धेरै मानिसले यी मानिसहरूलाई बेइज्जत गरेको छन्। यो मानिसहरूको समूह अत्यन्त सानो छ अनि ठुलो भिड चाहिँ यिनीहरूको विरुद्धमा छ। तर याद गर्नुहोस्, यी मानिसहरूले विश्वासको पाइला चाल्दै गर्दाखेरि त्यहाँबाट चाहिँ परमेश्वर चाहिँ अत्यन्त रूपमा चाहिँ खुसी हुनुभएको थियो र त्यहाँबाट चाहिँ परमेश्वरको महिमा चाहिँ भइरहेको थियो। त्यसैले बुझ्नुपर्ने कुरा प्रियहरू, हाम्रो वरिपरि जस्तो सुकै परिस्थिति किन नहोस्, चाहे हामीसँग ठुलो भिड किन नहोस्, चाहे हामीसँग सारा संसार नै हाम्रो विरुद्धमा किन नहोस्, तर हामी सत्यतामा हिँडिरहेको छौँ भने याद गर्नुहोस्, त्यो कुराबाट परमेश्वर अत्यन्त रूपमा प्रसन्न हुनुहुन्छ र त्यो कुराबाट चाहिँ येशू ख्रीष्टको महिमा भइरहेको हुन्छ। तर हामी ठुलो भिडमा होलाौँ, तर हामी सम्झौतामा जिइरहेको छौँ, तर हामी संसारसँग एकनासे भइरहेको छौँ, संसार र हामीमा केही पनि फरक छैन भने सायद हामीसँग ठुलो भिड होला, हामीलाई वाह वाह गर्ने मानिसहरू होला, तर याद गर्नुहोस्, ती कुराद्वारा परमेश्वर प्रसन्न हुनुहुन्न र ती कुराद्वारा चाहिँ येशू ख्रीष्टको चाहिँ महिमा चाहिँ हुँदैन। त्यसैले यी मानिसहरूले चाहिँ साँघुरो बाटोलाई चुनेको चाहिँ हामी थाहा पाउन सक्छौँ। यी मानिसहरूसँग ठुलो भिड थिएन, जस्तै हाबिलसँग। अनि हाबिलले चाहिँ आराधना गरेको थाहा पाउन सक्छौँ होइन, विश्वासैद्वारा उनले चाहिँ परमेश्वरको आराधना गरे। कसरी भन्दाखेरि आदम र हब्बालाई चाहिँ परमेश्वरले प्रकट गरिदिनु भएको थियो कि मेरो आराधना चाहिँ तिमीहरूले कसरी गर्न सक्छौ भन्ने कुरा। अनि त्यही कुरा चाहिँ हाबिलले चाहिँ के गरे, विश्वासैद्वारा थुमा लगेर परमेश्वरलाई चढाएर चाहिँ के गरेको छ, विश्वासद्वारा परमेश्वरलाई प्रसन्न पारेको छ। तर कैनले त्यो कुरालाई विश्वास गरेन र त्यो कुरालाई उनले इन्कार गर्यो र आफ्नो कामद्वारा उब्जनी गरेको सब्जी लगेर के गर्न खोज्यो, परमेश्वरलाई खुसी पार्न खोज्यो। त्यो माध्यमद्वारा चाहिँ परमेश्वर के हुनु भएन, खुसी हुनु भएन। र कैनले के गर्यो, पछि गएर चाहिँ हाबिललाई चाहिँ मारेको चाहिँ हामी थाहा पाउन सक्छौँ। हाबिल किन मर्यो? वास्तवमा उनी परमेश्वरसँग हिँडिरहेको थिए, त्यसैले चाहिँ कैनले चाहिँ उसलाई चाहिँ मारेको चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यसपछि जब हामी हेर्छौँ भने हनोक होइन, 5 पदमा विश्वासैद्वारा हनोक मृत्यु देख्न नपरोस् भनेर उठाइए अनि तिनी पाइएनन्, किनभने परमेश्वरले तिनलाई पठाउनु भएको थियो, किनकि तिनी उठाइनुभन्दा पहिले तिनले परमेश्वरलाई खुसी पारे भन्ने गवाही तिनले पाएका थिए। होइन, हनोक विश्वासद्वारा परमेश्वरसँग हिँडे, उनले देखिने कुराद्वारा हिँडेनन्, कारण त्यो समयमा चाहिँ संसार चाहिँ अत्यन्त रूपमा चाहिँ भ्रष्ट भइसकेको थियो र त्यो समयमा चाहिँ संसार चाहिँ अत्यन्त रूपमा के भएको थियो, गिरिसकेको थियो होइन। भनौँ न, त्यहाँ अनैतिक कुराहरूदेखि लिएर अधर्मको कुरादेखि लिएर अपराधको कुरादेखि लिएर सम्पूर्ण कुरा चाहिँ बिगबिगी भएको थियो, दुष्टता चाहिँ चरम रूपमा चाहिँ परेको थियो। तर हनोक चाहिँ के गरे, परमेश्वरसँग हिँडिरहे र परमेश्वरको वचनद्वारा चाहिँ परमेश्वरलाई खुसी पारिरहेको चाहिँ हामी थाहा पाउन सक्छौँ। यदि हामी विश्वासद्वारा जिउँछौँ भने अवश्य पनि विश्वासद्वारा हामी परमेश्वरको आराधना गर्छौँ र हनोक जस्तै के गर्छौँ, विश्वासैद्वारा परमेश्वरसँग चाहिँ हामी हिँड्न सक्छौँ। हामीसँग वास्तविक रूपमा साँचो विश्वास छ भने परमेश्वरसँग यसले चाहिँ जहिले पनि सङ्गतिमा डोराउँछ। ओके, हामीसँग साँचो विश्वास छ, हामीसँग जेन्युन फेथ छ भने यसले चाहिँ जहिले पनि हामीलाई के गर्छ, परमेश्वरप्रति चाहिँ लान्छ, जहिले पनि परमेश्वरको इच्छा खोज्छ, परमेश्वरलाई खुसी पार्ने कुराको निम्ति खोज्छ, परमेश्वरको इच्छाहरूलाई चाहिँ के गर्छ, यसले चाहिँ खोजी गर्ने काम चाहिँ गर्छ। र यसले चाहिँ जहिले पनि तपाईँ मलाई चाहिँ परमेश्वरसँगको सङ्गतिमा चाहिँ डोराउँछ। त्यसपछि जब हामी हेर्छौँ भने नोआ, अनि यहाँ 6 पदमा बताएको छैन, तर बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ, किनकि परमेश्वरका आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भन्ने विश्वास गर्नुपर्छ। भन्नु मतलब परमेश्वरको वचन चाहिँ हामीले के गर्नुपर्छ, रेस्पोन्ड गर्नुपर्छ। त्यो चाहिँ विश्वासको आचरण हो। यदि हामी विश्वासमा जिइरहेको छौँ भने परमेश्वरको वचनले जे भन्छ त्यसलाई चाहिँ हामी आत्मसात गर्छौँ, खुसी मानेर के गर्छौँ, यसलाई चाहिँ एप्लाई गर्छौँ। तर हामीसँग दुईटा स्वभाव छ प्रियहरू, एउटा नयाँ स्वभाव, एउटा पुरानो स्वभाव। यदि परमेश्वरको वचन चाहिँ जहिले पनि हामी नयाँ स्वभावलाई चाहिँ के गर्छौँ, प्रचार गर्छौँ। जस्तै उदाहरणको लागि हामी सङ्गति आउनुपर्छ, सङ्गतिमा भेला हुनुपर्छ, सँगै मिलेर परमेश्वरको आराधना गर्नुपर्छ, हामी दैनिक रूपमा परमेश्वरसँग हिँड्नुपर्छ भनेर हामी कसलाई उत्साह दिन्छौँ होइन, हाम्रो नयाँ स्वभावलाई चाहिँ हामी उत्साह दिन्छौँ। तर पुरानो स्वभावले चाहिँ के भन्छ, जब परमेश्वरको वचन आउँछ त्यस पछाडि उसले भन्छ कि यो सङ्गतिभन्दा त मेरो काम इम्पोर्टेन्ट छ होइन, मेरो साथीभाइसँग भेट्नु इम्पोर्टेन्ट छ, मेरो परिवारसँग भनेर चाहिँ पुरानो स्वभावले चाहिँ उचाल्छ। र पुरानो स्वभाव चाहिँ के हुन्छ, जहिले पनि रिसाउँछ यो परमेश्वरको वचनप्रति, परमेश्वरको सन्देशप्रति। यदि परमेश्वरको जनले त्यहाँ सत्यता प्रकट गरिरहेको छ र ममा रिस उठ्छ भने चाहिँ मैले बुझ्नुपर्छ कि म चाहिँ नयाँ जीवनमा चाहिँ जिएको छुइनँ, म चाहिँ नयाँ मानिसमा जिएको छुइनँ। कारण पुरानो मानिसले चाहिँ जहिले पनि के गर्छ, नेगेटिभ कुरा चाहिँ के गर्छ, निकालिदिन्छ। तर नयाँ स्वभावले चाहिँ के हुन्छ, हो यस परमेश्वरले सही भन्नुभएको छ, म परमेश्वरसँग हुँदाखेरि मात्र के हुन्छ, म अत्यन्त रूपमा खुसी हुन्छु, परमेश्वरले मात्र मलाई खुसी पार्न सक्नुहुन्छ, परमेश्वरसँग मात्र छ मलाई चाहिने असल थोकहरू भनेर चाहिँ नयाँ स्वभावले चाहिँ त्यसरी के गर्छ, रेस्पोन्ड गर्छ। त्यसैले हामी दैनिक रूपमा विश्वासद्वारा जिइरहेको छौँ भने चाहिँ हामी परमेश्वरको वचनद्वारा चाहिँ जिइरहेको हुन्छौँ। परमेश्वरको वचनलाई चाहिँ हामी के गर्छौँ, रेस्पोन्ड गरिरहेको चाहिँ हामी थाहा पाउँदछौँ। त्यस पछाडि 7 पद होइन, विश्वासैद्वारा नोहले त्यस बेलामा नदेखिएका कुराहरूको विषयमा परमेश्वरद्वारा चेतावनी पाए, डराएर आफ्नो परिवारको उद्धारको निम्ति एउटा जहाज तयार पारे। यसद्वारा उनले संसारलाई दोषी ठहराए र विश्वासैद्वारा हुने धार्मिकताको हकवाला बने। जब हामी हेर्छौँ भने नुहाको समयमा चाहिँ आकाशबाट शीत मात्र झर्थ्यो होइन, पानी कहिले पनि परेको थिएन। अनि जसरी अहिले हामी पानी परिरहेको देख्छौँ नि होइन, नुहाको समयमा कहिले पनि पानी पर्दैन थियो आकाशबाट। शीतद्वारा चाहिँ के हुन्थ्यो, पृथ्वी चाहिँ सिँचाइ हुन्थ्यो, नदीद्वारा चाहिँ पृथ्वी सिँचाइ हुन्थ्यो। तर त्यो समयमा परमेश्वरले के गर्नुहुन्छ कि जल प्रलय ल्याउँदैछु नुहा भन्नुहुन्छ। त्यसपछि नुहाले के गर्छन्, 100 वर्षसम्म लगाएर के गर्छन्, त्यहाँ चाहिँ जहाज तयार पार्छन्। अनि उनले सयौँ वर्षसम्म के गर्छन्, प्रचार गर्छन्। अनि त्यहाँ मानिसहरूलाई उनले जल प्रलयको बारेमा के गर्छन्, प्रचार गर्छन्। तर त्यो समयको मानिसहरूले के गर्छन्, नुहालाई चाहिँ हाँसिदिन्छन् अनि गिज्जाउँछन्, कारण त्यो समयमा कहिले पनि पानी परेको थिएन। र त्यस्तो कठिन परिस्थितिमा के गरे, नुहाले चाहिँ परमेश्वरमाथि विश्वास गरेर के गरे, जहाज बनाए। र उसको जहाजमा चाहिँ कतिजना बाँचे, उसको परिवार मात्र बाँचेको चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यसैले प्रियहरू, विश्वासद्वारा जिउनु भन्ने कुरा चाहिँ एकदम अत्यन्त भनौँ न, यो संसारिक दृष्टिकोणबाट हेर्छौँ भने यो कठिन दृष्टिकोण होइन, कठिन अवस्था हो। तर हामी पवित्र आत्माद्वारा, परमेश्वरको वचनद्वारा र बाइबल हिब्रू 11 बाइबलको हिरोद्वारा हेर्छौँ भने विश्वासद्वारा जिउनु भनेको चाहिँ अत्यन्त आनन्दको कुरा हो। यो चाहिँ साधारण कुरा हो कि परमेश्वरको वचनले जे प्रकट गरेको छ त्यसलाई होमा हो मिसाउनु हो, आत्मसात गर्नु हो र परमेश्वरद्वारा चाहिँ जिउनु हो। अनि त्यसपछि नुहाले के गरे रे, संसारलाई चाहिँ दोषी ठहराए। न जबसम्म जल प्रलयको बारेमा उनले सुसमाचार प्रचार गरे त्यतिखेरसम्म मानिसहरू हाँस्दै थिए अनि उनलाई गिल्ला गर्दै थिए, गिज्जाउँदै थिए। तर जब जल प्रलय भयो, पानी पर्यो, त्यस पछाडि मानिसहरूले भने कि नुहा चाहिँ राइट थियो भनेर चाहिँ उनले प्रकट गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि त्यसैले हामीले बुझ्नुपर्ने कुरा, सायद ढिलो होला, समय अलिक लामो जस्तो देखिएला, तर हामी सत्यतामा हिँडिरहेको छौँ भने अनि यो कुराद्वारा परमेश्वरको महिमा हुन्छ अवश्य पनि। र यो कुराले चाहिँ के गर्छ, अरू मानिसहरूलाई चाहिँ परमेश्वरमा हिँड्न चाहिँ उत्साह दिन्छ। नुहाले आज तपाईँलाई मलाई के कुरामा उत्साह दिन्छ भन्नुहोस् त? परमेश्वरमा विश्वासद्वारा जिउन चाहिँ उत्साह दिन्छ। अनि हामी हनोकको जीवनबाट के उत्साह प्राप्त गर्छौँ? परमेश्वरसँग हिँड्नु चाहिँ आनन्दको कुरा हुने कुरा प्राप्त गर्छौँ। हाबिलको जीवनबाट हामी के प्राप्त गर्नु, के उत्साह प्राप्त गर्छौँ? कि विश्वासद्वारा हामी शहीद भए तापनि यो कुराले चाहिँ अरबौँ करोडौँ मानिसहरूलाई चाहिँ के दिन्छ, ख्रिस्टमा जिउन चाहिँ उत्साह दिन्छ भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यसैले अहिले नै हामीले बुझ्नुपर्ने कुरा होइन कि हामी सही छौँ त, सत्यतामा हिँडिरहेको छौँ कि हामी सत्यताको डरले, भनौँ न संसारको डरले चाहिँ सत्यतादेखि बाहिर गएर चाहिँ कम्प्रोमाइज गरिरहेको छौँ होइन। तर हामी बुझ्नुपर्ने कुरा, सत्यतामा हिँड्दाखेरि के गर्छ यसले? परमेश्वरको महिमा गर्छ र अरू मानिसहरूलाई उत्साह दिन्छ। त्यस्तै जब हामी हेर्छौँ भने अब्राहमको विषयमा होइन, 8 पदमा अब्राहम त्यस ठाउँमा जानलाई बोलाए जुन ठाउँमा उनले पछिबाट हकको सम्पत्तिको रूपमा पाउनेवाला थिए। तब उनले विश्वासद्वारा आज्ञा पालन गरे अनि उनी कहाँ गइरहेका थिए सो थाहा नपाए तापनि उनी निस्के। विश्वासद्वारा उनी एउटा पराई देशमा झै प्रतिज्ञाको देशमा एउटै प्रतिज्ञाको साझा हकवाला इसहाक र याकुबको साथमा तम्बुहरूमा बास गर्दै परदेशी रहे, किनकि उनले जगहरू भएको एउटा सहरको बाटो हेर्दथे।
जसको रचना गर्नुहुने र बनाउनुहुने परमेश्वर नै हुनुहुन्छ। अब्राहमले कहीँ पनि घर बनाएको हामी थाहा पाउन सक्दैनौँ। उनी एकदम धनी मानिस थिए, परमेश्वरसँग हिँड्ने मानिस थिए, विश्वासको हिरो हुन्। तर उनले के गरे? कहीँ पनि घर बनाएको देख्दैनौँ हामी। बिल्डिङ बनाए, अब्राहमले कतिवटा बिल्डिङ बनाउन सक्थ्यो होला नि, एउटा सहरै बनाउन सक्थ्यो होला, त्यति धनी थिए। तर उनले बिल्डिङ बनाएनन्, तर के गरे? तम्बुमा पाल टाँगेर परदेशी जसरी परमेश्वरसँग हिँडेको चाहिँ हामी थाहा पाउन सक्छौँ। हो, अब्राहमको जीवनमा धेरै कम्प्रोमाइजहरू भयो होइन, तर उनी पनि के गरे? पश्चाताप गरेर परमेश्वरसँगै हिँडिरहे अनि परमेश्वरको वचनलाई नै उनले पछ्याइरहेको चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यस पछाडि जब हामी हेर्छौँ यहाँ धेरै विश्वासको हिरोहरूको बारेमा यहाँ उल्लेख गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ होइन। त्यस पछाडि हामी हेर्छौँ भने हामी 23 देखि 29 पढौँ होइन। यहाँ मोसाको बारेमा चाहिँ बताइएको छ होइन। योभन्दा अगाडि धेरै विश्वासको हिरोहरूको बताइएको छ, इसहाक होइन, याकुबहरूको बारेमा बताइएको छ होइन, युसेफहरूको बारेमा। त्यस पछाडि यहाँ मोसाको बारेमा बताइएको छ होइन। विश्वासद्वारा मोसा जन्मिएपछि तिनका बाबुआमाद्वारा 3 महिनासम्म लुकाइए, किनभने तिनीहरूले देखे बालक सुन्दर रहेछ अनि तिनीहरू राजाको आज्ञादेखि डराएनन्। विश्वासद्वारा मोसाले उम्मेद्वार भएपछि फारोको छोरीको छोरा कहलाइन इन्कार गरे। थोरै समयसम्म पापको मोजमजा भोग्नुभन्दा बरु परमेश्वरको जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे। तिनले ख्रीष्टको निन्दालाई चाहे मिश्रको धन सम्पत्तिको ठुलो धन सम्झे, धन सम्पत्तिभन्दा ठुलो धन सम्झे, किनकि तिनको आँखा इनामतिर लागेको थियो। अनि विश्वासद्वारा तिनले राजाको क्रोधसँग नडराइकन मिश्र देशलाई त्यागे, किनकि जो देखिनुहुन्न उहाँलाई देखे जस्तै गरी तिनी स्थिर रहे। जेठाहरूलाई नाश गर्नुहुनेले कहीँ उनीहरूलाई पनि छोलान् कि भन्ने विश्वासद्वारा तिनले निस्तार र रगत छिट्काई पालन गरे। विश्वासद्वारा उनले लाल समुद्र सुक्खा जमिनबाट झैँ गरी पार गरे, मिश्रीहरूले पनि त्यसै गर्न खोज्दा डुबिहाले। जब हामी हेर्छौँ भने मोसा चाहिँ को थिए रे? त्यो समयको चाहिँ अत्यन्त ठुलो राजाको छोरीको छोरा हुने थिए। उनी मिश्रको राजदरबारमा हुर्केको थिए, उनीसँग मिश्रको ज्ञान थियो अनि उनीसँग शिक्षा थियो, डिग्री थियो, उनीसँग धन सम्पत्ति थियो, उनीसँग प्रतिष्ठा थियो, उनीसँग इज्जत मान सम्पूर्ण अहिले पनि जति संसारका मानिसहरूले खोजेको कुरा छ नि, त्यो कुरा चाहिँ उनीसँग प्रशस्त रूपमा थियो। अनि अनगन्ती रूपमा मोसा जब बाहिर हिँड्थ्यो भने सबले उनलाई के गर्थे? लम्पसार परेर दण्डवत गर्थे। अनि त्यस्तो व्यक्ति थिए। तर उनले के गरे? जब हामी हेर्छौँ भने विश्वासद्वारा मोसाले उम्मेद्वार भएपछि फारोको छोरीको छोरा कहलाइन इन्कार गरे। अनि भविष्यको उनले राजा हुने सिंहासनले के गरे? उनले छोडिदिए। त्यस पछाडि हेर्छौँ भने थोरै समयसम्म पापको मोजमजा भोग्नुभन्दा, पापको मोजमजा भन्नु मतलब चाहिँ यो चाहिँ पापको के जाति मात्र होइन, अनि आनन्द मात्र होइन, दुष्टता मात्र होइन, तर यसले के बताउँछ भने सफलता, सांसारिक सफलता, अनि ठुलो पद, अनि प्रतिष्ठा, शक्ति, धन, अनि संसारदेखि स्वतन्त्र भएर, भनौँ न समस्यादेखि स्वतन्त्र भएर आफै जिउने होइन, कुनै पनि बिरामी भयो भने हस्पिटल तँ जान सक्ने, जतिसुकै पैसा पनि खर्च गर्न सक्ने, न लग्जरियस गाडीहरू चढ्न सक्ने, अनि त्यो समस्यादेखि स्वतन्त्र भएर चाहिँ उनी जिउनलाई चाहिँ उनले के गरे? इन्कार गरे। तर विडम्बना आजको पास्टरहरूले यही खोज्छन् होइन, उनीहरूले सफलता खोजिरहेको छन् अनि उनीहरू बिजनेसम्यान हुन खोज्छन् होइन, ठुलो ठुलो बिजनेसहरू खोल्छन् होइन, उनीहरूलाई पद चाहिएको छ अनि उनीहरूलाई प्रतिष्ठा चाहिएको छ अनि उनीहरूसँग शक्ति छ अनि मुख्य पास्टर भएको कारणले जस्तो सुकै पापलाई पनि उनीहरूले दबाउन सक्छन् होइन, त्यस्तो भएको छन् होइन। उनीहरूलाई धन चाहिएको छ, एउटा घर होइन, चार चारवटा घर, अनि गेस्ट हाउस पनि होइन, त्यस्तो त्यस्तो अनि डलर लिएर चाहिँ के गर्छन्, भिजिरहेको छन् होइन। समस्यादेखि चाहिँ उनीहरू स्वतन्त्र हुन खोजेको छन्। तर याद गरौँ त मोसाले यहाँ मिश्रको धनलाई छोडेर परमेश्वरको जनहरूसँग दुःख भोग्न चाहिँ उनले के गरे? रोजे रे होइन। तिनले ख्रीष्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्तिभन्दा ठुलो धन सम्झे। भन्नु मतलब ख्रीष्टको निम्ति जिउँदाखेरि अनि यहुदी मानिसहरूसँग परिचित हुँदाखेरि उनले जति अपमान सहन्थे, उनले जति अपमान पाउँथे, जति उनले क्रूरता पाउँथे, जति उनले फारोबाट घृणा पाउँथे, त्यो कुरालाई चाहिँ उनले चाहिँ के अरे ख्रीष्टको निम्ति चाहिँ सम्पत्ति सम्झेको चाहिँ हामी थाहा पाउन सक्छौँ। याद छ त्यतिखेर यहुदीसँग गएर मोसा मिसिनु भन्नु मतलब के हो? यहुदी चाहिँ मिश्रको फारोको चाहिँ दासहरू थिए। र मोसाले चाहिँ यहाँ चाहिँ के भन्दैछन्, म राजा हुन छोडेर म नोकर हुन चाहन्छु भनेर चाहिँ परमेश्वरको जनसँग चाहिँ गएर चाहिँ मिश्रको चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यसैले प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा, मोसाले मिश्रको राजा भएर उसको आफ्नो बोलावटलाई कम्प्रोमाइज गर्न चाहेन। सायद उनी मोसा भनौँ न मिश्रको ठुलो राजा हुन्थ्यो होला, तर आज हामीले मोसाको नामलाई सुन्ने थिएनौँ। परमेश्वरको जनले मोसाको नामलाई लिने थिएन। परमेश्वरले मोसालाई त्यत्रो आदर दिनुहुन्न थियो। तर याद गर्नुहोस् त, एउटा मोसाले मिश्रसँग सम्झौता नगरिकन, मिश्रको त्यो शक्तिसँग, प्रतिष्ठासँग, सफलतासँग उनले लोभ लालच नगरिकन ख्रिस्टको जनहरूसँग उनले दुःख भोग्न तयार भए। त्यसैले आज हामी मोसाको नामलाई के गर्छौँ, उल्लेख गर्छौँ। र मोसा भन्ने बित्तिकै यहुदीहरूले आदर गर्छन्, त्यस पछाडि दाउद भन्ने बित्तिकै गर्छन्, यहुदीहरूले आदर गर्छन् होइन। आज हाम्रो पनि आदर छ मोसाप्रति। कारण किन? उनले चाहिँ हामीलाई बाटो देखाएको छन् कि पद, प्रतिष्ठा, सफलता, शक्ति मात्र ठुलो कुरा होइन, तर ख्रिस्टसँग जिएर उहाँको निम्ति निन्दा भोग्नु पनि के हो, परमेश्वरको निम्ति चाहिँ यो आदरको कुरा हो। परमेश्वरलाई चाहिँ यसले चाहिँ के गर्छ, खुसी पार्छ। यो कुराद्वारा चाहिँ के हुन्छ, येशू ख्रिस्ट चाहिँ महिमित बन्नुहुन्छ भन्ने कुरा चाहिँ देखेको चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यसैले बुझ्नुपर्ने कुरा प्रियहरू, अघि नै हामीले भन्यौँ होइन, जब हामी विश्वासद्वारा जिउँछौँ यसले परमेश्वरलाई अत्यन्त रूपमा खुसी पार्छ। जब हामी विश्वासद्वारा हिँड्छौँ र अरू मानिसहरूको निम्ति चाहिँ हामी के हुन्छौँ, उत्साहको पात्र हुन्छौँ। यदि मोसा विश्वासद्वारा नजिएको भए, अब्राहम विश्वासद्वारा नजिएको भए, हनोक, नोहा, हाबिल अनि दाउद, शमूएल विश्वासद्वारा नजिएको भए ती मानिसहरूले हामीलाई कहिले पनि उत्साह दिन सक्ने थिएन। ती मानिसहरूको जीवनबाट हामीले कहिले पनि उत्साह प्राप्त गर्न सक्दैनौँ। तर यहाँ साउलको नाम उल्लेख गरेको छैन जस्तो लाग्छ हो, छ त? साउलको नाम उल्लेख गरेको छैन, कारण साउलले परमेश्वरको जनलाई मार्न खोजेको छ र साउलले चाहिँ परमेश्वरबाट आएको वचनलाई उनले के गरेको छ, इन्कार गरेको छ। परमेश्वरलाई सुन्न उनले छोडिदिएको छ। त्यस पछाडि दाउद र शमूएललाई चाहिँ के गरेको छ, उसले चाहिँ मार्न खोजेको छ। याद गर्नुहोस् त, यदि साउलसँग दाउद जस्तो राजा र शमूएल जस्तो महान अगमवक्ता हुँदाखेरि उनले के गर्न सक्थ्यो होला? उसको राज्यलाई कसैले छुन सक्थ्यो? शमूएल जो होइन परमेश्वरबाट जहिले पनि वचन लिएर परमेश्वरको वचन, परमेश्वरको सल्लाह मानिसहरूलाई दिन्थे, परमेश्वरमा डोराइरहन्थे। दाउद जो परमेश्वरको हृदय पछिको मानिस थिए, परमेश्वरको हृदय अनुसार नै उनी जिउँथे, परमेश्वरप्रति आज्ञाकारी भएर जिउँथे। त्यस्तो योद्धा हुनु र शमूएल जस्तो अगमवक्ता भयो भने मेरो राज्य कहाँ पुग्थ्यो होला होइन? कसैले पनि मलाई छुन सक्दैन थियो। तर याद गर्नुहोस्, लास्टमा साउललाई साथ दिने कोही पनि थिएन, जोनाथन उसको पुत्र मात्र थियो। र पछि दाउदको साथ पनि पाएन उसले, शमूएलको साथ पनि पाएन। कारण किन? साउलले चाहिँ पापलाई चुन्यो, सम्झौतालाई चुन्यो। र उनले चाहिँ सायद उसको मानिसहरू हजारौँ भिड थियो, तर याद गर्नुहोस् दाउदसँग 400जना मानिस थियो। त्यो 400जना मानिसले नै संसार कायापलट गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यसैले प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा, यदि हामी इमान्दारी साथ परमेश्वरसँग हिँड्छौँ भने यो कुराले काहीँ न काहीँ कसै न कसैलाई उत्साह दिइरहेको हुन्छ। यदि हामी आनन्द साथ शनिबारको सङ्गतिमा उपस्थित हुन्छौँ भने त्यो उपस्थितिले अरू विश्वासीले के गर्छ, उत्साह दिन्छ। यी सङ्गति जानुपर्ने रहेछ, एकसाथ भेला भएर परमेश्वरको महिमा गर्नु कति आनन्दको कुरा भन्ने कुरा चाहिँ त्यसले चाहिँ उत्साह दिन्छ। त्यसैले प्रियहरू, तपाईँहरूको उपस्थिति अत्यन्त आदरको कुरा हो कि परमेश्वरले पनि यो कुरालाई प्रेम गर्नुहुन्छ, परमेश्वरले पनि यो कुरालाई के गर्नुहुन्छ, आदर गर्नुहुन्छ, परमेश्वरले पनि यो कुराको पछि के गर्नुहुन्छ, इनाम दिनुहुन्छ। त्यसैले तपाईँहरूको उपस्थिति चाहिँ स्थानीय मण्डलीमा, मिसनमा, घरेलु सङ्गतिमा, बाइबल क्लासमा, प्रार्थना सङ्गतिमा र परमेश्वरको महिमा हुने कुरामा चाहिँ तपाईँहरूको उपस्थितिको चाहिँ एकदम एकदम चाहिँ के छ, त्यसमा चाहिँ आदर छ। त्यो तपाईँहरूको उपस्थिति एकदम महत्त्वपूर्ण छ। त्यसैले योसेफले पनि के गरे, विश्वासैद्वारा हिँडे। र जब हामी हेर्छौँ भने योसेफले चाहिँ भनेको थियो कि मेरो हड्डी चाहिँ प्रतिज्ञाको देशमा के गर्नु, पुर्याउनु। र त्यस पछाडि जब जब इस्राएलीहरूले दुःख पाउँथे, कष्ट पाउँथे, निराश हुन्थे, उनीहरू त्यो बक्सलाई हेरेर के गर्थे, त्यो योसेफको हड्डी राखेको बक्सलाई हेरेर के गर्थे, उनीहरूले प्रार्थना गर्थे। र प्रस्थान 2 अध्यायमा चाहिँ के गरेको छ, त्यो प्रार्थनालाई चाहिँ परमेश्वरले के गर्नुभएको छ, सुन्नुभएको छ र इस्राएलीहरूलाई चाहिँ मिश्रबाट छुटकारा दिएर चाहिँ प्रतिज्ञाको देशमा चाहिँ पुर्याउनु भएको छ। अनि लास्टमा तपाईँहरूले बिली ग्राहम र टेम्पल्टनको बारेमा सुन्नुभएको छ होइन? बिली ग्राहम भनेको चाहिँ अत्यन्त महान प्रचारक र सबै मानिसले विश्वास गर्छन् कि 20औँ र 21औँ शताब्दीको चाहिँ महान प्रचारक भनेर चाहिँ बिली ग्राहमलाई चाहिँ उनीहरूले भनेका छन्। अनि बिली ग्राहम र टेम्पल्टन चाहिँ सँगै साथी थिए होइन? उनीहरू चाहिँ बाइबल कलेजको सेमिनार पढेको थिए होइन? उनीहरू चाहिँ अत्यन्त रूपमा सँगै मिलेर स्टेज पनि सेयर गरेको थिए ख्रीष्टको सुसमाचार प्रचार गर्नलाई, ख्रीष्टको सुसमाचार मानिसहरू कहाँ पुर्याउनलाई। तर त्यही समयमा चाहिँ के भयो भन्दाखेरि संसारमा चाहिँ एउटा कल्ट स्थापना भयो कि बाइबल चाहिँ झुटो हो र बाइबलमा प्रचार गरेको कुराहरू चाहिँ एकदम दन्ते कथा हो, यो चाहिँ बकवास हो, यसको चाहिँ कुनै पनि पुरानो चर्मपत्र छैन, यसले चाहिँ मानिसहरूलाई छल गरिरहेको छ, मानिस चाहिँ कुनै पनि परमेश्वरले बनाउनु भएको होइन, तर डार्विनले भने जस्तै एक कोष दुई कोष हुँदै बाँदरबाट चाहिँ मानिस आएको भन्ने कुरा चाहिँ त्यो बेलाको चाहिँ ठुल्ठुलो कलेजहरूमा चाहिँ के गर्न थाल्यो, पढाइन थाल्यो र क्रिस्चियनिटीमा चाहिँ चारैतिरबाट के गर्यो, आक्रमण हुन थाल्यो कि तिमीहरूले प्रचार गरेको बाइबल चाहिँ के हो, झुटा हो भनेर। त्यस पछाडि त्यो समयको ठुलो ठुलो प्रचारकहरूले, ठुलो ठुलो पास्टरहरूले के गरे, ठुल्ठुलो मण्डली भएको पास्टरहरूले के गरे, सम्झौता गरे, हो बिग ब्याङ थ्योरी पनि छ भनेर चाहिँ उनीहरूले सम्झौता गरे। तर बिली ग्राहमले चाहिँ कहिले पनि सम्झौता गरेनन् कि यो 100% परमेश्वरको वचन चाहिँ के हो, बाइबल हो, यो चाहिँ मानिसले लेखेको होइन, यसमा चाहिँ परमेश्वरको सोचहरू छ, परमेश्वरले प्रकाश गरिदिनु भएको कुराहरू छ, यसलाई चाहिँ कुनै पनि मानिसले लेखेको दन्ते कथा होइन, तर यो 100% के हो, परमेश्वरको वचन हो। यो परमेश्वरमाथि तपाईँहरूले विश्वास गर्नुभयो भने तपाईँहरूले मुक्ति पाउनुहुन्छ भनेर चाहिँ उनले चाहिँ के गरे, प्रचार गर्दै गर्दै अगाडि बढ्यो। तर टेम्पल्टन भन्ने व्यक्तिले चाहिँ के गर्यो, उसले चाहिँ विश्वासलाई त्यागिदियो। उनी महान प्रचारक थिए होइन, त्यो समयको प्रख्यात प्रचारक थिए, तर उनले के गर्दै विश्वासलाई त्याग गरेर कुनै ठाउँमा गएर संसारसँग सम्झौता गरेर जियो। तर पछि के भयो भन्दाखेरि कमरानको गुफामा चाहिँ के भयो, पुरानो करारको चर्मपत्रहरू चाहिँ के भयो, फेला पर्यो, जसमा चाहिँ सम्पूर्ण यशायाको पुस्तक पूर्ण रूपमा थियो। त्यस पछाडि 66वटा पुस्तकमध्ये धेरैवटा पुस्तकको चाहिँ त्यहाँ चाहिँ चर्मपत्र चाहिँ फेला पर्यो र त्यस पछाडि त्यो क्रिटिसाइज गर्ने, त्यो आरोप लाउने वैज्ञानिकहरूको चाहिँ के भयो, मुख बन्द भयो र बिली ग्राहम चाहिँ के भए, महान प्रचारक भए। त्यो समयमा बिली ग्राहमले पनि सम्झौता गर्न सक्थ्यो, हो त्यहाँ भनौँ न यो चाहिँ हो, त्यहाँ चाहिँ के छ, बिग ब्याङ थ्योरी छ, हो परमेश्वरले मात्र होइन बाँदरबाट मानिस आएको भनेर बिली ग्राहमले सम्झौता गरेर पछि हट्न सक्थ्यो। तर बिली ग्राहमले के गरे, यो विश्वासमाथि कहिले पनि सम्झौता गरेनन्। उनी के गरिरहे, अगाडि बढिरहे, अगाडि बढिरहे, ख्रीष्टसँग हिँडिरहे, परमेश्वरको वचनलाई आज्ञा पालन गर्दै अगाडि बढिरहे। त्यसैले चाहिँ के भयो, उनी विश्वासको हिरो हो। त्यसैले प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा, अहिलेको समयमा, अहिलेको परिस्थितिमा मण्डली चाहिँ लाउडिसियाको जस्तो भइरहेको छ होइन, जहाँ कुनै प्रेम पनि छैन, कुनै सत्यता पनि छैन। तर लाउडिसियामा भएको मण्डलीको आत्मिक जनले के गर्छ, ख्रीष्ट कहाँ हुनुहुन्छ त्यहीँ गएर के गर्छ, सङ्गति गर्छ। ख्रीष्ट नभएको ठाउँमा उनले के गर्दैन, सङ्गति गर्दैन। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, हामीलाई ठुलो भिड आवश्यकता छैन, तर सानो भिडमा पनि यदि परमेश्वरको महिमा हुन्छ, परमेश्वरसँग मानिसहरू हिँडिरहन्छ, परमेश्वरको आदर हुन्छ, एकाअर्का बिच चाहिँ ख्रीष्टको प्रेम हुन्छ भने त्यो नै हाम्रो निम्ति के हुन्छ, पर्याप्त हुन्छ। तर हामीसँग ठुलो मण्डली होला, तर त्यहाँ ख्रीष्टको महिमा हुँदैन, हामी विश्वासद्वारा जिउँदैनौँ, हामीलाई सफलता चाहिएको छ, हामीलाई पद चाहिएको छ, हामीलाई प्रतिष्ठा चाहिएको छ, हामीलाई शक्ति चाहिएको छ, हामीलाई धन चाहिएको छ, हामीलाई सम्झौता चाहिएको छ भने चाहिँ त्यो ठाउँमा चाहिँ हामी ख्रीष्टको महिमालाई चाहिँ भेट्न सक्दैनौँ। त्यसैले बुझ्नुपर्ने कुरा, हामी विश्वासद्वारा जिउँछौँ भने यसले के गर्छ, परमेश्वरको महिमा गर्छ। यो कुराले चाहिँ परमेश्वर अत्यन्त रूपमा खुसी हुनुहुन्छ। तपाईँ व्यक्तिगत रूपमा घरमा सङ्गति गर्नुहुन्छ भने त्यो कुराबाट पनि परमेश्वर खुसी हुनुहुन्छ। यदि तपाईँ भनौँ न साप्ताहिक सङ्गतिमा सम्पूर्ण कुरालाई छोडेर सङ्गतिको निम्ति आउनुहुन्छ भने त्योद्वारा पनि परमेश्वर के हुन्छ, अत्यन्त रूपमा खुसी हुनुहुन्छ। त्यति मात्र होइन प्रियहरू, यदि हामी परमेश्वरसँग हिँडिरहेको छौँ भने त्यो कुराले चाहिँ के गर्छ, अरूहरूलाई चाहिँ उत्साह दिन्छ होइन। लास्टमा डाक्टर स्टिफनले एकपल्ट भन्नुभएको थियो जेन भन्ने एउटा स्त्रीको बारेमा, भनौँ न एउटा जवान केटीको बारेमा होइन। उनी चाहिँ टिन थियो होइन, टिन भनेको चाहिँ 13देखि 19को बिचकोलाई टिनेजर भन्छ होइन। त्यो समयमा चाहिँ उनी चाहिँ मृत्युको अन्तिम समयमा हस्पिटलमा थिए, तर उनको हावभाव, उनको स्वभाव चाहिँ एकदम कोमल र प्रेमिलो थियो अरे होइन। जब उसलाई भेट्न जान्छ भने स्वर्गदूतलाई भेटेको जस्तो अनुभूति हुन्थ्यो अरे होइन। त्यस्तो स्वभाव थियो अरे उनी चाहिँ विश्वासमा जिएको कारणले। अनि त्यस पछाडि उसको त्यो जीवनलाई देखेर चाहिँ 11जना मानिसहरूले चाहिँ ख्रिस्टलाई विश्वास गरेको छ होइन। त्यसमा दुईजना नर्स, डक्टर र अरू आफन्तहरूले चाहिँ के गरेको छन् अरे, ख्रिस्टलाई चाहिँ विश्वास गरेको छन्। त्यसैले प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा अन्तिममा फेरि पनि भन्छु, हामी विश्वासद्वारा जियौँ भने के हुन्छ, यसले परमेश्वरको महिमा हुन्छ, परमेश्वरलाई खुसी पार्छ र हामी विश्वासद्वारा जिउँछौँ भने यसले अरू मानिसहरूलाई पनि के गर्छ, ख्रिस्टमा हिँड्न चाहिँ उत्साह दिन्छ। आमेन। हुन्छ, जय मसीह।
रेबिका, उठाऊ। लिनुहोस् त अर्पण लिनुहोस् न, चढाउँछ लिनुहोस् त, पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरदेखि सारेका, तपाईँकै क्रुसको रगतले किनेका, तपाईँकै आत्माको छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् त अर्पण लिनुहोस् न, चढाउँछ लिनुहोस् त, पिता तपाईँकै हो, तपाईँकै हो। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। कुनै प्रार्थनाको विषयहरू छन् भने तपाईँहरूले भन्न सक्नुहुन्छ। हुन्छ। अहिले एकदम भाइरल ज्वरो फैलिरहेको छ है, बिरामीहरू नानीहरूलाई धेरै धेरैलाई ज्वरो आएको छ। अनि हाम्रो सुशान्त भाइको पनि अपरेसन गर्ने भन्दै हुनुहुन्छ है, उहाँको लागि हामी प्रार्थना गर्न सक्छौँ है। उहाँको त्यो
हुन्छ, हामी प्रार्थना गरौँ है। तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ जीवित
महान परमेश्वर, तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको दया महान छ। अनि साँच्चै नै प्रभु, अनि हामी विश्वास गरेर हिँड्न सकौँ प्रभु। अनि तपाईँ विश्वास योग्य परमेश्वर हुनुहुन्छ। अनि तपाईँलाई
दिन्छौँ।
जुन प्रभु यो ज्वरोको सबैलाई यो समय गर्नुभयो, मिसालाई अनि मिसाको मम्मी उहाँहरूलाई सहायता गर्नुभएको छ।
व्यक्तिहरू प्रभु अनि गाह्रो पारेको सहायता
उहाँको रोग र दुर्बलताहरूमा प्रभु त्यो ज्वरोको समस्याहरू
प्रत्येक कुरा छुटकारा दिनु अनि प्रार्थना अनि उहाँहरूलाई बिरामी।
उहाँहरू पनि उहाँहरूलाई सहायता गर्नुभएको छ प्रभु, धन्यवाद दिन्छौँ। अनि पास्टर बुवा अनि उहाँलाई डेङ्गुको समस्या भइरहेको छ, उहाँलाई छुटकारा दिनुभएको होस् प्रभु, धन्यवाद दिन्छौँ। अनि प्रार्थना गर्छौँ प्रभु, हाम्रो सुशान्त भाइको जुन अपरेसन स्टिल निकाल्ने कुराहरू भइरहेको छ प्रभु, त्यो अपरेसनहरूमा प्रभु तपाईँले सहायता गर्नुभएको होस्, चङ्गाइदिनु भएको होस् प्रभु, धन्यवाद दिन्छौँ। अनि प्रत्येकलाई तपाईँले सहायता गर्नुभएको होस् प्रभु, धन्यवाद दिन्छौँ। अनि
प्रार्थना गर्छौँ प्रभु, अर्को हप्ता नआउन्जेलसम्म प्रभु हामीलाई जगाइराख्नु भएको सम्हाल्नुहोस् प्रभु। धन्यवाद छ भन्दै माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन। जय मसीह सबैजना।